घाँटीको समस्या छ भने बढी बोल्यो भने बढी हुन्छ भन्ने चाहिँ धेरै पेसेन्टहरूलाई चाहिँ थाहा हुँदैन है। हामी चाहिँ किताब हेरेर पढ्छौँ, रट्टा मार्छौँ अनि केही समयपछि त्यो नलेजलाई होइन, त्यो जबरजस्ती रट्टा मारेर हामीले हाम्रो दिमागभित्र चाहिँ बसाएको हुन्छ, त्यो केही समयपछि चाहिँ हामी बिर्सने हुन्छौँ क्या। तर हामी काम गर्दा गर्दै, अनुभव गर्दा गर्दै जुन कुरा सिक्छौँ त्यो कुरा चाहिँ लङ लास्टिङ हुन्छ है, लामो समयसम्म त्यो रहिरहन्छ। आज म त्यो कुरा चाहिँ महसुस गरिरहेको थिएँ। मलाई चाहिँ रुगाखोकी नलागेको चाहिँ लगभग धेरै समय भएको थियो। मलाई चाहिँ पानीको एलर्जी छ क्या, अनि जहाँ पायो त्यहीको पानी खाइदियो भने मलाई वर्षैभरि 12 महिना 365 दिन नै मलाई चाहिँ त्यो एलर्जी हुन्छ होइन, रुगाखोकी जस्तो नाकको घाँटीको चाहिँ एलर्जी चाहिँ हुन्छ। त्यसैले चाहिँ मैले पानीमा चाहिँ विचार गर्छु। पानी चाहिँ म सधैँ फिल्टरको खान्छु, या त तातो खान्छु, या त पाएन भने छैन भने मिनरल वाटर पनि खाने गर्छु कि बाँकी चाहिँ म पानी खान्न बाहिरको। मलाई चाहिँ हिजो साँझदेखि रुगाखोकी चाहिँ लाग्यो भनौँ न, त्यो अरू व्यक्तिबाट चाहिँ सरेको हो, पेसेन्ट हेर्दा हेर्दै सरेको, किनकि मास्क लाउने बानी छैन, मास्कमा चाहिँ अलिकति गाह्रो पनि हुन्छ, कान पनि दुख्ने कि यो भाग यसरी दुखिहाल्ने, त्यो उसले मास्कको त्यो तुनाले चाहिँ दुख्ने, अनि सास फेर्न पनि गाह्रो भयो जस्तो महसुस गर्छु। त्यही भएर चाहिँ मास्क चाहिँ मैले प्रायः लाउँदैन, प्रायः होइन म लाउँदै लाउँदैन, कहिलेकाहीँ इमर्जेन्सीमा लायो अलग्गै हो, नत्र लाउन्न। अनि मलाई सरिहाल्यो होइन, अनि सर्यो, सरे पछाडि चाहिँ आज ठ्याक्क छुट्टी पनि होइन, आइतबार छुट्टी थियो। छुट्टी भए पनि 5-6 जना चाहिँ मेरो चाहिँ कुरा भयो, इन्टरेक्सन भयो, जसमा चाहिँ 4 जनासँग चाहिँ मैले दोहोरो फर्काएन। उहाँले केही कुरा बोल्नुभयो, मैले जवाब दिएँ, सक्यो, त्यतिमै सक्यो। अनि बाँकी समय चाहिँ मैले चाहिँ कसैसँग कुराकानी गरेन, फोनमा नि गरेन, अनि अरू व्यक्तिसँग यसो लामो कुराकानी भएन। तर भर्खर एकजना महिलासँग चाहिँ अलिकति बढी बोल्नु पर्यो होइन, उहाँले केही बोल्नुभयो मैले फर्काएँ, फेरि उहाँले केही बोल्नुभयो मैले फर्काएँ, त्यो क्रिया प्रतिक्रिया चाहिँ भयो। अनि त्यो हुने बेला चाहिँ मैले के महसुस गरेँ भने मेरो घाँटीको दुखाइ पहिला नै भइरहेको थियो, त्यो दुखाइ बढे जस्तो महसुस गरिरहेको छु। म बोल्दाखेरि घाँटीको मैले बढी दुखाइ महसुस गरिरहेको थिएँ। अनि मलाई खोकी पनि लाग्यो है, रुगा खोकी चाहिँ लागेको थियो, तर खोकी लाग्ने स्टेजमा चाहिँ पुगेको थिएन, धेरै केयर नै गरिरहेको छु, पानीदेखि लिएर खानेकुराहरूमा केयर नै गरिरहेको थिएँ। खोकी चाहिँ त्यो लाग्ने स्टेजमा चाहिँ पुगेको थिएन, लाग्ला लाग्ला भएको थियो, तर कन्ट्रोल गरिहाल्छु भन्नेमा पुगिरहेको थिएँ। अनि उहाँसँग बोल्दा बोल्दै खोकी लाग्यो कि घाँटी चाहिँ सुक्खा भयो, अनि घाँटी पनि सुक्खा भयो, मुख पनि सुक्खा भयो, अनि पेन भयो, अनि खोकी पनि सुरु भयो। अब मैले तुरुन्तै बुझिहालेँ, ए मैले बढी बोलेर चाहिँ समस्या भइरहेको छ, मैले कम बोल्नुपर्छ भनेर बुझिहालेर मैले चाहिँ त्यो वाद विवाद अथवा त्यो इन्टरेक्सन चाहिँ मैले सकाउने प्रयास गरेर मैले सकाइदिएँ। तर धेरै पेसेन्टहरूलाई चाहिँ यो कुरा पनि थाहा हुँदैन कि यो घाँटीको समस्या छ भने बढी बोल्यो भने बढी हुन्छ भन्ने चाहिँ धेरै पेसेन्टहरूलाई चाहिँ थाहा हुँदैन है। मलाई पनि मैले त्यो महसुस गरिसके पछाडि मात्रै थाहा पाएँ है। अनि यसो रिसर्च गरेँ किन रहेछ यो भएको भन्दाखेरि एउटा चाहिँ हामी बढी बोल्दाखेरि चाहिँ बढी हावा हाम्रो चाहिँ लिने रहेछौँ, अनि बढी हावा लिँदाखेरि मुख र घाँटी सुक्खा गर्ने भयो र रुगाखोकी लाग्दाखेरि चाहिँ अनि यो घाँटीभित्रको चाहिँ जुन श्वास प्रश्वास मार्गको जो भित्री तहमा पनि एउटा सुक्खापन आउने भयो, सुजन आउने भयो भने बढी बोल्दाखेरि त्यो सुक्खापन सुजन छ त्यो कुरा चाहिँ उत्तेजित हुने भयो कि हलचल हुने भयो, हाम्रो भोकल कर्डहरू पनि हलचल हुने भयो। अनि त्यो कारण चाहिँ दुखाइ पनि बढी हुने प्लस खोकी पनि लाग्दो रहेछ कि। अर्थात् हामीलाई यदि नाकको घाँटीको प्रब्लम छ, रुखा खोकीको प्रब्लम छ भने हामीले कमभन्दा कम चाहिँ बोल्नु पर्दो रहेछ। बढीभन्दा हामी बढी बोल्छौँ भने हामीलाई खोकी बढी लाग्छ, घाँटी दुखाइ बढी हुन्छ अनि जलन बढी पर्छ। धेरै पेसेन्टहरू चाहिँ रिटर्न आउनुहुन्थ्यो होइन, रुगाखोकी लागेको बेला चाहिँ रिटर्न आउनुहुन्थ्यो, औषधिको लागि फलोअपमा आउनुहुन्थ्यो। मलाई यो कुरा चाहिँ अचम्म लाग्थ्यो कि यो रुगाखोकीको चाहिँ कसरी फलोअपमा आइरहेको छ, अझ पनि खोकी राम्रो भएको छैन, यो भएको छैन भनेर चाहिँ भन्नु भन्नुहुन्थ्यो त। त्यति बेला चाहिँ अचम्म लाग्थ्यो, चाहिँ त्यो हुनुपर्ने हो जस्तो लाग्थ्यो। अनि त्यो कारण चाहिँ बल्ल थाहा पाएँ कि किनकि हामी बढीभन्दा बढी बोल्ने रहेछौँ है। अनि त्यो कारणले गर्दाखेरि हाम्रो यो घाँटीको समस्या निको नहुने रहेछ कि, अनि खोकी लाग्या लागै हुने, दुखाइ हुने, जलन हुने चाहिँ महसुस हुँदो रहेछ। हामीले चाहिँ यस्तो बेलामा चाहिँ कमभन्दा कम बोल्ने, तातो पानी बढी पिउने है, बाफहरू लिने। यो घाँटीमा चाहिँ जस्तो चाहिँ ओसिलो कुरा जाओस् कि बाफले चाहिँ ओसिलो बनाओस्, घाँटीलाई सुक्खा छ भने त्यसलाई ओसिलो बनाउन मद्दत गर्ने भयो र छिटो चाहिँ सन्चो हुन पनि मद्दत गर्ने भयो। चाहिँ अहिलेदेखि चाहिँ म अब नबोल्ने प्रयास चाहिँ गर्नेछु, कमभन्दा कम बोल्ने प्रयास गर्नेछु। तर अहिले म धेरै बोलेछु थाहा छ, धेरै बोल्दाखेरि पनि म बिस्तारै बोलेको छु, घाँटीलाई चाहिँ त्यति गाह्रो नहोस् भनेर चाहिँ बिस्तारै मात्र बोलिरहेको छु। एउटा ठुलो स्वरले पनि बोल्नुहुन्न, यसले पनि बढी गर्दो रहेछ। बढी नबोल्ने, ठुलो स्वरले नबोल्ने गऱ्यो भने घाँटीलाई चाहिँ रेस्ट मिल्दो रहेछ क्या।